बोर लाग्यो?
होइन।
साँच्चै? बोर लाग्यो?
होइन।
साँच्चै? बोर लाग्यो?
होइन, लागेको छैन।
Okay, you start a conversation.
Conversation त स्टार्ट भयो होइन, फेरि एक शब्द नबोल्दै बोर लाग्यो कसले भन्छ?
ओ या, मुखबाट त निस्किहाल्यो।
Okay, no problem.
Coffee ल्याउ न। हुन त म यो एरेन्ज म्यारेजको विरोधी त होइन, तर पनि यो हेर्ने हेराउने चलन चाहिँ अक्वर्ड है।
यो हेर्ने हेराउने प्याटर्न त म पनि बुझ्दिनँ। र हाम्रो प्यारेन्ट्सले हामी एकअर्काको फ्युचर डिसाइड गर्न 10-15 मिनट दिएका छन् र यो 10-15 मिनट हामी एकअर्काभन्दा सुपिरियर देखिन एकअर्कालाई झुट पनि बोल्न सक्छौँ।
नै, मबाट त्यस्तो हुँदैन। Do you believe in चिना?
वाइ?
हाम्रो प्यारेन्ट्सलाई हाम्रो लाइक्स एन्ड डिसलाइक्स सबै चिनामा म्याच हुन्छ भन्ने लाग्छ।
हो नि, चिना मिलेपछि मान्छेको लाइक र डिसलाइक थाहा हुन्छ अरे। खोइ हाम्रो म्याच हुन्छ कि हुन्न?
चिना मिलेपछि हुन्छ होला नि।
लाइक र डिसलाइक भनेको?
चिना मिलेपछि त्यो पनि मिल्छ होला नि। Let's play a game, a rapid fire.
Hamper पाइन्छ?
पाइन्छ त्यो पनि, जित्यौ भने चाहिँ।
Okay, let's start.
तिम्रो फेभरेट एक्टर को हो?
Aryan Sigdel.
Okay, your turn.
यो त ट्रुथ एन्ड डेयर जस्तै भएन र?
हो र?
अनि डेयर त यहाँ सम्भव छैन। Let's play truth and truth, so it may help us to know each other.
Okay, तिम्रो लेटेस्ट सिरियस रिलेसनसिप?
आजसम्म कोही केटा राम्रो नलागेकै होइन, लागेकै हो, तर अ सिरियस काइन्ड अफ रिलेसनसिपमा बस्ने चाहिँ कहिले भाग्य भएन। All were fanta love.
Like damage kind of.
Okay, it's your turn.
No, your turn. But I have a question. बिहेपछि के तिमी मेरो बाबा मम्मीसँग बस्न राजी छौ?
फ्यामिलीसँग बस्न कसलाई रहर हुँदैन र? बिहे भएछ भने तिमीले मलाई जहाँ बसाउँछौ मलाई कुनै आपत्ति छैन।
बिहे भएछ भने ओके, तिम्रो पालो।
तिमीलाई रिलेसनसिप कसरी स्ट्रङ हुन्छ जस्तो लाग्छ?
कम्प्लिमेन्ट। या कम्प्लिमेन्ट हुनु जरुरी छ, अनि सपोर्ट सिस्टम राम्रो भयो भने रिलेसन स्ट्रङ हुन्छ जस्तो लाग्छ।
Both are important. तिमीले कहाँसम्म स्टडी गरेको?
तिमीले मेरो प्रोफाइल हेरेनौ फेसबुकमा?
नै, हेरेको छैन।
मैले बिबिएस गरेँ, त्यसपछि I started working.
Post graduate?
त्यति पढ्दै पुग्छ जस्तो लाग्यो। कामहरू नै गरे पनि मेरो प्यासन चाहिँ एक्टिङ हो। यो आर्ट फिल्डमा एकाडेमिक सर्टिफिकेट भन्दा पनि एक्सपिरियन्स बढी इम्पोर्टेन्ट हुन्छ।
Okay, your turn.
खै यो हेर्ने हेराउने प्याटर्नमा अरू के के सोध्छन्?
खै प्यासन ड्रिम त होला।
मैले त मेरो प्यासन भनिसकेँ, तिम्रो हबिज भन न।
मलाई म्युजिक सुन्न मन लाग्छ।
To the old town road, I'm gonna ride till I can't no more. I got the horses in the back, horse stock is attached. Head is
so एउटा कुरा सोधौ?
अँ सोध न, तिमीसँग मात्रै थोरै समय छ मसँग फ्युचर डिसाइड गर्ने।
So how much you earn?
कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ। यो मार्केटिङमा पर मन्थ 30,000 बस्छ, तर एक्टिङमा सक्सेस भयो भने चाहिँ राम्रो हुन्छ।
Okay, I earn 50,000 per month.
ओहो, नाइस, you are MBA, त्यति त हक बन्छ तिम्रो। If you are thinking about male ego, म त्यस्तो छैन। If you both are earning for the same family, कसले कति कमायो के फरक पर्छ र?
इफ मैले कमाएन भने?
नो प्रब्लम, म डबल सिफ्ट गरौँला। थोरै सेभिङ छ, घर राम्रोसँग चल्छ।
तिमीसँग जो केटीको नि बिहा हुन्छ त्यो केटी धेरै नै भाग्यमानी हुन्छ। She will be happy. Nice meeting you Arun.
According to this whole situation, it isn't a sad to be. If you like to ask more and know more about me, please.
You are good guy, I like you. तिमी आमा बुवा छोराछोरी सहित एउटा ह्याप्पी फ्यामिली सोचिरहेको छौ र मैले नि सोचेको त्यही नै हो।
Then problem के हो? My education, income?
मलाई तिमीलाई सोध्ने अब कुनै प्रश्न छैन मसँग। तिमीले जे भन्छौ मेरो एन्सर यस नै हो। तिमी मलाई राम्रो लाग्यो। कुरा मिले हाम्रो बिहे नै होला। I am rape victim. कहाँ कुन बेला कसले कसरी भन्ने कुराले महत्त्व नदेला, मात्र यति बुझ कि I am rape victim. गल्ती मेरो नभएको कुरामा I am not guilty or shame. म अब यसरी नै बाँकीको जीवन जिउन चाहन्छु। अब भन, according to this whole situation, it isn't a good to be. के तिमी अब हात थाम्न सक्छौ? I am rape victim. मात्र यति बुझ कि गल्ती मेरो नभएको कुरामा I am not guilty or shame. म अब यसरी नै बाँकीको जीवन जिउन चाहन्छु।
उसलाई बिहे नगर्नुको रिजन चाहिँ के हुनसक्छ र? ऊ बलात्कृत हुनुमा उसको के दोष छ? ऊ मेरो बिस्तारामा हुँदा उसलाई कसैले बलात्कार गरेको थियो भन्ने म बिर्सन सक्छु? नै, बिर्सन नसक्नु त मेरै घटिया सोच हो। सोसाइटीले के भन्छ यो इम्पोर्टेन्ट छ र? इम्पोर्टेन्ट त मैले उसलाई श्रीमती स्वीकार्छु या स्वीकार्दिनँ यो कुरामा पो छ।